वास्तवमा उहाँले भने जस्तै जुन सुरुमै अध्यक्षज्यूले हाम्रो कार्य समिति 3 वर्ष पुग्दैछ, म यो काम गर्छु भन्नुभएको थियो। अख्तियारको प्रवेशलाई रोक्ने कुरा, तपाईको लगानी सम्मेलन गर्ने कुरा, कानुन संशोधन गर्ने कुरा र सांसदहरूलाई एकै मञ्चमा बोलाएर नीतिगत स्थिरता र कानुनको संशोधन गर्ने कुरा र राष्ट्रिय अन्तर्राष्ट्रिय स्टेजमा लगानी प्रवर्धन गर्ने कुरा, सिआइपी 8 वर्षदेखि रोकिया थियो, त्यो CIP commercial important person award उद्योग वाणिज्य मन्त्रालयले दिनेमा पनि उहाँको मुख्य भूमिका पहल थियो र धेरै कुराहरू यो प्रतिकूल अवस्थामा पनि कोभिड पछाडि इकोनोमी बिग्रेको अवस्थामा पनि हामीले डटेर अध्यक्षज्यूको नेतृत्वमा यी कामहरू गरियो। र एउटा काम बाँकी थियो पिएसपिपी, त्यो पनि यो अहिले अलमोस्ट 2/3 सरकारले पहिलो क्याबिनेटबाट पास गरिएको छ। त्यसैले म मञ्चबाटै यो सफल अध्यक्षज्यूको कार्यकाललाई ताली बजाएर हामी पनि त्यसको स्वामित्व लिनको लागि आग्रह गर्दछु। अब त्यति भन्दै गर्दा समय अगाडि बढ्छ, नयाँ नयाँ च्यालेन्ज पनि आउँछन्। हामीले उहाँकै पहलमा उच्च स्तरीय आर्थिक सुझाव आयोग पनि गठन भएको थियो। त्यसमा बहुदर कर प्रणाली, तपाईँको उधारो कानुन, डिजिटल इकोनोमी प्रमोट गर्ने र हाम्रा सम्भावना भएका क्षेत्रहरू जलस्रोत, उद्योग, टुरिज्म र कृषिलाई कसरी स्पिडमा त्यसको विकास गरेर आर्थिक समृद्धिमा जाने भन्ने कुराहरू धेरै बुँदागत आएका छन्। त्यो अर्थमन्त्रीज्यूले, अहिलेको अर्थमन्त्रीज्यूले शपथ लिँदै त्यसलाई स्वामित्व लिएर आन्तरिक राजस्व अनुसन्धान विभाग खारेज गर्नुभएको छ। 15वटा पुराना कानुनहरू खारेज गर्नुभएको छ। आज मात्रै हामी भेट्न गएका थियौँ अध्यक्षज्यूको नेतृत्वमा। म यसलाई कार्यान्वयन गर्छु र तपाईँहरूलाई गरी खाने, व्यवसाय गर्ने, लगानीको संरक्षण गर्ने एकदम मेरो केही एजेन्डा छैन, आर्थिक एजेन्डालाई अगाडि बढाउँछु भनेर जुन कमिटमेन्ट दिनुभएको छ, त्यसैले हामीलाई खुसी पनि लागेको छ। गएको कार्यकाल निकै दुःख गर्नु परेको थियो। अब आउने कार्यकालमा हाम्रै निजी क्षेत्रका एजेन्डा सरकारकै रासपाकै मेनिफेस्टोमा अलरेडी आइसक्या र उहाँहरूले पब्लिकली पनि बोलिसकेकाले केही सहज पनि हुन्छ होला भन्ने मलाई पनि लाग्छ। अब यही टिमबाट यो वस्तुगतकै उपाध्यक्ष थिएँ म, अहिले नरेशजी अगाडि बढ्नु भएको छ। नरेशजी एकदम मिलनसार, 3 वर्षदेखि म हेरिरहेको छु। साथीहरूका सबै सानातिना कुराहरूमा उहाँ जहिले पनि उपस्थित हुनुहुन्छ, चलायमान हुनुहुन्छ। झापा, चितवन, काठमाडौँदेखि लिएर सबै क्षेत्रमा फुत्त फुत्त पुगेर साथीहरूका कुराहरू सुन्ने, सहभागिता हुने गर्नुभएको छ। उहाँको एउटा यो निस्वार्थ र सामाजिक सेवा गर्ने, निजी क्षेत्रको सेवा गर्ने जुन उहाँको अठोट र मेहनत छ, त्यसलाई उहाँलाई सबैले बहुमतले विजय गराउनको लागि पनि म एक्जिस्टिङ उपाध्यक्षको नाताले पनि र मेरो सक्सेसरको नाताले पनि आग्रह गर्छु। त्यस्तै केन्द्रीय सदस्य साथीहरू छान्नलाई पनि कम टाइम लाग्यो हो र 8 महिना लाग्यो हो। हिजो मात्रै एउटा साथीले भोलिन्टियर छोडिदिनु भयो र 15 जनाबाट 14 जना बनायो। विधान संशोधन भएपछि दुईटा महासङ्घका साथीहरू पनि छानिनु भएको छ। अहिले साथीहरूले हेर्दा पनि देख्नुहुन्छ, उहाँहरूको बायोडाटा हेर्दा उहाँहरू त वास्तवमा एफएनसिसिआईको केन्द्रीय सदस्यभन्दा ठुलो रोल लिनलाई भोलि हुनसक्छ माननीय प्रकाश कार्कीको जस्तो रोल लिनलाई पनि तयार भइसकेका व्यक्तित्वहरू हुनुहुन्छ। र तपाईँहरूलाई म यो मञ्चबाटै अग्रिम शुभकामना दिन चाहन्छु। प्राइभेट सेक्टरको छाता सङ्गठनको केन्द्रीय सदस्य हुनको लागि योभन्दा बढी क्वालिफिकेसन चाहिन्छ जस्तो मलाई लाग्दैन। ल उहाँहरूलाई पनि ताली बजाएर समर्थन गर्नको लागि अनुरोध गरेँ। अब यति भन्दै अब म पनि उहाँहरू सबै जित्नु भन्यो, मैले मेरो भोट माग्ने गरेको छैन, उहाँहरू सबै आउनुभयो। वस्तुगतका साथीहरू, अहिले उमेश डालमियाजी देखिनँ मैले, हाम्रो तर्फबाट जिल्ला नगरका प्रस्ताव के अरे उम्मेदवार हुनुहुन्छ उपाध्यक्षमा।
अर्को कल्पना गैले हुनुहुन्छ। त्यस्तै एसोसिएटका एकदम शालीन व्यक्तित्व र सबैले मन पराउने, उहाँ वास्तवमा वरिष्ठको पनि क्यान्डिडेट हुन सक्नुहुन्थ्यो। मलाई त यहाँ यो एसोसिएटको उपाध्यक्ष भएर इम्प्लोयर काउन्सिलको सभापति भएर काम गर्न त साह्रै रमाइलो लाग्यो। म यतै पो रिपिट गरौँ कि के भन्ने भनेर उहाँ हामीसँगै हुनुहुन्छ। उहाँले वास्तवमा उहाँको टाइममा मिनिमम वेजेसका कुराहरू, आइएलओदेखि विभिन्न अन्तर्राष्ट्रिय सङ्गठनसँग सहकार्य गर्ने कुराहरू र आफ्नो टिमलाई मिलाएर परिषदमा सबभन्दा बढी मिटिङ त उहाँले गरे होला। ती सब कुरा हेर्दा पनि उहाँलाई फेरि एकचोटि हामीले चान्स दिनुपर्छ। सबैलाई सहयोगको आह्वान गर्दै र उहाँहरू सबै आइसकेपछि मैले त उम्मेदवारी मात्रै दिँदा हुन्छ भन्ने ठानेको छु र त्यसले इन्डाइरेक्टली मलाई पनि सहयोग पुग्छ। र अन्त्यमा अध्यक्षज्यूले भने जस्तै वास्तवमा अहिलेको अवस्थामा आर्थिक सङ्कुचनको बेला छ, बजार चलायमान छैन, हामीसँग धेरै मुद्दाहरू सानातिना अझै पनि बाँकी छन्। त्यसलाई सरकार जेनजी पुस्ताको युवा समुदायको सरकार छ, उहाँहरूलाई काम गर्ने हुटहुटी देखिन्छ। उहाँहरूसँग सहकार्य गरेर डबल डिजिटको इकोनोमी ग्रोथ गर्दै युवा पलायन रोक्नु छ, रोजगारको सिर्जना गर्नु छ, यी नेपालमै आफ्ना जनतालाई गरी खाने वातावरण बनाउनु पर्नेछ। त्यसको लागि म पनि यो सर्वसम्मत हुने र सहकार्य गरेर एउटै टिम बनाएर भावी अध्यक्ष अन्जन श्रेष्ठजीलाई सफल अध्यक्ष बनाउनुको लागि मेरो पनि योगदान रहनेछ। अध्यक्षज्यूले पहल गरिरहनु भएको छ, अझै पनि ढिलो भएको छैन। आम निजी क्षेत्रका साथीहरूले यही भाव राखेर हामीलाई एकजुट बनाउनुको लागि सहयोग गर्नुहोला भन्ने आह्वान गर्दै म अब समापनको भाषणमा छु क्यार। अब अहिलेसम्म नेतृत्वले दिएको जिम्मेवारी सेवनमा होस् कि सेजमा होस् कि राष्ट्रिय अन्तर्राष्ट्रिय मन्त्रालयको सहकार्य, विभागको सहकार्यमा मैले नाइ नभनिकन 3 वर्षमा सबै महिना खटेको छु, मेरो बुद्धि विवेकले देखेसम्म। त्यसरी मेरो पनि मुख हेरेर मेरा साथीहरूलाई सहयोग गर्ने अपेक्षा राख्दै अब यो पछाडि के रात्रिभोज कि के समापनै गरिदिने हो त्यो, हजुर? अब यस पछाडि सबैलाई शुभकामना दिँदै अब यो छोटो समयमा यत्रो धेरै साथीहरू आइदिनु भएको छ, यो कार्यक्रमको समापन गर्दै रात्रिभोज, ककटेल डिनर के के छ त्यसमा सहभागी हुनको लागि आह्वान गर्दै मेरो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।